साथीहरू नमस्ते। वैदेशिक रोजगारीको लागि या एउटा ठाउँबाट अर्को ठाउँमा तपाईँ जागिर खोज्दै हुनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँ कुनै पनि ठगीबाट बच्न सक्नुहुनेछ। सबभन्दा पहिलो कुरा त अनलाइनमा हामी जागिर खोज्दैछौँ भने अझै धेरै इम्पोर्टेन्ट छ यो भिडियो। केही दिन पहिलाको कुरा हो, एकजना साथीले मलाई एउटा इमेल पठाउनु भयो। त्यो इमेलमा उहाँले लेख्नु भएको छ, my name is फलानु। मैले उहाँको प्राइभेसीलाई ध्यानमा राख्दै यसलाई चाहिँ हाइड गरेँ, बन्द गरिदिएँ। मैले हिजो एउटा भ्याकेन्सी देखेँ जुन अलमराई कम्पनीमा थियो। फेसबुकमा देखेर मैले डकुमेन्टहरू पठाएँ, जिमेल वाट्सएप नम्बरहरू चाहिँ प्रोभाइड थियो। आज चाहिँ उसले एउटा अफर लेटर पठाएर मसँग यसलाई साइन गरेर पठाए र त्यसपछि त्यति नै भनेको छ। त्यसपछि अरू पैसाको कुरा यहाँ भएर हिँड्छ अनि उहाँले मलाई पठाउनु भयो। अब म तपाईँलाई यसपछि जब अफर लेटर देखाउँछु। यहाँ उहाँले पठाउनु भएको जब अफर लेटर यो हो। अब तपाईँ यदि टाढो बाटो मान्छे हुनुहुन्छ, तपाईँलाई यसको बारेमा जानकारी छ भने त डेफिनेटली पनि यहाँ आइसकेपछि तपाईँले यो कुरा थाहा पाइसक्नु भयो कि यो जब अफर फेक हो कि रियल हो भनेर। तर होइन, तपाईँ अझै पनि सिक्ने खोजीमा हुनुहुन्छ, जब खोजिरहनु भएको छ भने यस्तो सिचुएसनमा चाहिँ यो भिडियोले तपाईँलाई टोटल्ली गाइड गर्नेछ कि एउटा जब अफर लेटर कसरी हामीले चेक गर्न सक्छौँ, कसरी थाहा पाउन सक्छौँ कि यो जब अफर लेटर सही हो या गलत हो भनेर। अलमराई कम्पनी एउटा ठुलो कम्पनी हो जुन साउदीबाट अपरेट गर्छ अथवा मेन हेड अफिस र डेरी प्रडक्सन गर्ने कम्पनी हो जुन साउदी अरबमा छ र यसले जिसिसीका धेरै देशहरूमा आफ्नो प्रडक्ट सेल गर्छ। यो त्यति मात्रै होइन, यसका बिजनेस विङ्सहरू धेरै छन् र धेरै नेपाली साथीहरूले अलमराई पनि काम गर्नुहुन्छ। यदि तपाईँ पनि अलमराईमा हुनुहुन्छ र त्यहाँ काम गर्दै हुनुहुन्छ भने कमेन्टमा लेख्नु होला। साथै अब हामी चाहिँ यो अफर लेटर चेक गर्न जाँदैछौँ, यो अफर लेटर सही हो कि झुटो हो। तर त्योभन्दा पहिला मैले के रिप्लाई दिएँ भन्दा उहाँलाई this is 100% fake, this type of offer letter is fake, so please don't request process अथवा don't request ahead भनेर मैले पठाइदिएको छु उहाँलाई। यो प्रोसेस उहाँले अब अगाडि नगर्नुहोस्, किनभने योभन्दा अगाडि तपाईँले प्रोसेस गर्नुभयो भने तपाईँ फस्ने सम्भावना होइन, 100% नै उहाँ यसमा फस्नुहुन्छ। अब हामी अलिकति यहाँ जाउँ, अब हामी खुरुखुरु हेर्छौँ र तपाईँलाई अझै सजिलो आइडिया पनि म सिकाउने छु योभन्दा, जुन अब यहाँनिर हामी हेर्दै जान्छौँ। जस्तै हामी सुरुमा यहाँ हेऱ्यौँ है, सुरुमा हेरौँ, हेर्दाखेरि चाहिँ Almarai groups of medical and engineering UAE address ल हेर्नुहोस्, एड्रेस छ अलमराईको वेब एड्रेस। त्यसपछि इमेल हेर्नुहोस्, hardeepalmaraigroup@gmail.com। Number 1, कहिल्यै पनि तपाईँ हामीलाई कसैले पनि जब अफर लेटर होस् अथवा कहिल्यै पनि कुनै पनि हामीलाई जब अफर लेटर आओस् अथवा कुनै पनि इमेल आओस् कुनै पनि कम्पनीबाट भने त्यसमा लास्टमा यो जिमेल भन्ने कहिल्यै पनि हुँदैन। जस्तै मेरो आफ्नो म पर्सनल्ली अफिसियल कसैलाई इमेल पठाउनु पर्यो भने मेरो rajendra@way2success.ae भन्नेबाट पठाउँछु। मैले पर्सनल रूपमा मेरो जिमेल युज गर्न सक्छु, तर मैले अफिसियल कसैसँग डिल गर्नु पर्यो, कुराकानी गर्नु पर्यो भने मैले अफिसियल युज गर्छु। अझै मैले त पर्सनल पनि info@rpsrijan.com बनाएको छु, जुन पछाडिको जुन छ जिमेल जसले पनि त्यसमा खोल्न मिल्ने हुन्छ। त्यसैले यो एउटा भयो कि यहीँनिर हामीले थाहा पाउन सक्छौँ जिमेल लेख्ने बित्तिकै यहाँदेखि फेक सुरु भयो। अर्को अब हामी यहाँ हेरौँ, यहाँनिर पोजिसन स्टोर किपर ल हेर्नुहोस्, स्यालेरी डिटेल कसरी लेखेको छ, स्यालेरी डिटेल लेखेर यसरी काटेको छ, बेसिक 2710 AED यसरी लेखेको छ। भन्नाले यसले जनाउन चाहिँ खोजेको छ कि ओरिजिनल हो, किनभने पहिला यस्तो धेरै हुन्छ। जस्तै युएसका कम्पनीहरूले ठुल्ठुला जुन कम्पनी नभनौँ फ्रडहरू फेकहरू, तिनीहरूले भने 5000 6000 10,000 दिराम राखिरहेको हुन्छ, किनभने उनीहरूलाई एक्चुअल रेट, एक्चुअल नेपालीको स्यालेरी कति हुन्छ, अलमराईमा कति छ भन्ने थाहा हुँदैन। यो अलमराईमा एक्चुअल नेपालीले कमाउने स्यालेरी यस्तै यस्तै टाइपको हुन्छ, 1800 2000 2500 3000 को आसपासमा हुन्छ। त्यसैले यसलाई चाहिँ त्यसले क्याच गराएको छ, किनभने हामीले अरू अरू भिडियोहरू पनि भन्ने गरेका छौँ कि यदि अनएक्सपेक्टेड टाइपको धेरै स्यालेरी भयो भने पनि यहाँनिर हामी ठगिन्छौँ, त्यसैले त्यहाँदेखि त्यो पछि कुरै नगरे हुन्छ भन्ने हाम्रो, किनभने हाम्रो क्यापेसिटी अनुसार उनीहरूले स्यालेरी दिने हुन्छ। अर्को यहाँनिर फुड, अकोमोडेसन, टिकट लगायत सबै यहाँ प्रोभाइड गर्ने भनेको छ। यो जति एडिट गरिएको छैन, एडिट नगरिएका यी वर्डहरू र जति पनि चिजहरू छन् यो ओरिजिनल नै हो यो चाहिँ अरू चाहिँ है जुन यहाँनिर देखिएको छ अथवा लेखाइएको छ, यो ओरिजिनल जुन अफर लेटर प्राप्त भएको हुन्छ त्यसैको डुप्लिकेट बनाएर यसले हाम्रो जो साथी हो उहाँलाई पठाएको। अब अर्को हेर्नुहोस् यहाँनिर hralmarai.com। अब यस्तो कहिलेकाहीँ चाहिँ तपाईँलाई लाग्यो डाउट कि यस्तो हेर्नु पऱ्यो भने हेर यहाँ यो almaraia.com। अब हेरौँ है त हाम्रो वेबसाइट के छ यस्तो almaraia.com। ल यस्तो वेबसाइट छ जहाँ कि यसको वेबसाइटै हुँदैन, almaraia.com यस्तो वेबसाइट। अर्को कहिल्यै पनि तपाईँको कुनै पनि एचआरले आफ्नो वाट्सएप नम्बर, मोबाइल नम्बर कहिल्यै पनि तपाईँलाई दिँदैन। अरू कुरा हेर्ने हो भने अलमराईको लोगो युज गरेको छ, दुबईको लोगो युज गरेको छ, यो अलमराईको यस्तो लोगो पनि युज गरिरहेको छ यसले। अब टोटली 100% यो फेक हो। सुरुमा त वाट्सएपमा कसैले तपाईँसँग कम्युनिकेसन गरेर म जब लगाइदिन्छु पैसा दिन्छु भन्यो भने त्यो आफैमा फेक हो, त्योभन्दा अगाडि प्रोसेस गर्दै नगर्नुहोस्। तपाईँको चिनेको होस् नचिनेको होस्, अनलाइनबाट आएको होस्, फेसबुकमा देखेको होस्, जहाँसुकै देखेको होस्। अहिले केही दिनपछि चाहिँ हामीले एउटा प्लेटफर्म लन्च गर्दैछौँ जहाँनिर तपाईँले ट्रस्टेड रूपमा डाइरेक्ट कम्पनीमा जागिर खोज्न सक्नुहुनेछ र डाइरेक्ट तपाईँले कम्पनीसँग कुराकानी गरेर त्यो कम्पनीमा तपाईँ जोइन हुन सक्नुहुनेछ। त्यसको लागि हामीले त्यो एप्लिकेसन टेस्टिङ पनि गर्दैछौँ। त्यो एप्लिकेसन टेस्टिङमा काठमाडौँमा 15-20 जना साथीहरूलाई राखेर गर्दैछौँ। यदि तपाईँ पनि त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले तल फर्म दिनेछौँ, भर्नु होला, हामी तपाईँलाई इन्भाइट गर्नेछौँ। यदि हामीलाई लाग्यो अथवा तपाईँ हामी आसपासमा काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई आउँदाखेरि सजिलो हुन्छ, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो लाग्यो भने हामीले तपाईँलाई टेस्टिङमा बोलाउनेछौँ।
यो केही महिनाभित्रै हाम्रो एप पनि लन्च हुँदैछ। साथै तपाईँ डाइरेक्ट कम्पनीको वेबसाइटमा गएर अप्लाई गर्न सक्नुहुन्छ। हामी अहिले छौँ कम्पनीको अफर लेटर चेक गर्ने ठाउँमा। अब हामी यसैमा जान्छौँ। अहिले यति बेला तपाईँलाई यदि लाग्यो कि अझै पनि डाउट लाग्यो यो हो कि होइन, अर्को एउटा ठाउँ पनि छ जहाँबाट तपाईँले एकदम इजिली अझै चेक गर्न सक्नुहुन्छ, च्याट जिपिटी। च्याट जिपिटीमा जानुहोस्, यो अफर लेटर अपलोड गर्नुहोस्। अब च्याट जिपिटीले नि सबै सधैँ सही कुरा भन्छ भन्ने त छैन, आफैले पनि हेर्नु पर्यो। र पनि अझै एउटा हिसाबले चाहिँ ल यहाँ गएर मैले यसलाई अपलोड गरेँ, hey ChatGPT, I got this letter, can you check it's original भनेर मैले यसलाई सोधेँ। अब यसले सर्च गर्छ एकचोटि र यसले आफ्नो ओपिनियन दिन्छ। Suspicious point of the offer letter भनेको के शङ्कास्पद कुराहरू छन् जुन अफर लेटरमा छ। It says Almarai group is medical and engineering UAE, but Almarai dairy food company not involve in medical or engineering field. Almarai चाहिँ एउटा मेडिकल र इन्जिनियरिङ फिल्डमा छैन, यो डेरी कम्पनी हो भनेर दिएको छ। यहाँ धेरै छ। इमेल एड्रेस, इमेल एड्रेसको बारेमा पनि सस्पिसियस छ, जिमेल छ भनेर यसले भनेको छ। लोगो र जुन डिजाइन छ त्यो पनि भनेर। अब तपाईँलाई इङ्ग्लिस यो सबै लफडा लाग्छ भने can you write it Nepali भनेर लेख्न सक्नुहुन्छ। अब तपाईँलाई त्यो पनि लेख्न आउँदैन, नेपालीमा लेख्न सक्नुहुन्छ प्लिज भनेर लेख्थेँ मैले है, त्यस्तै लेख्थेँ नेपालीलाई सोधे जस्तै। ओके, यहाँ यो अफर लेटर झुटो हुने सम्भावना धेरै छ किनभने कम्पनीको नाम छैन, मिल्ने नाम छैन भन्न खोजे। यो लेटरमा लेखेको छ Almarai groups of company engineering, तर अलमराई एक साउदीको फुड डेरी कम्पनी हो भनेर यसले डिटेलमा रोमनमा लेख्थ्यो। अब मलाई नेपाली लिपिमा लेखेर दिनुहोस् न भनेर लेख्नुभयो तपाईँले है, नेपाली लिपिमा लेख्छ ल हेर्नुहोस्, उसले नेपाली लिपिमा पनि लेख्थ्यो। भनेको च्याट जिपिटीले तपाईँलाई यो ठिक हो कि होइन भनेर पनि भनिदिन्छ। सुरुमा त आफूले थाहा पाउनु पर्यो। सुरुकै चरण भनेको चाहिँ तपाईँ वाट्सएपमा आउने बित्तिकै त्यो सही हुँदै हुँदैन। दोस्रो भनेको चाहिँ त्यहाँ जति पनि चिजहरू छ जुन अफर लेटर आएको छ त्यो अफर लेटर चाहिँ डाइरेक्टली कम्पनीबाट आउँदाखेरि सबै कम्पनीको ल्यान्डलाइन नम्बर हुन्छ, कम्पनीको इमेल एड्रेस हुन्छ, कुनै एचआरले तपाईँलाई वाट्सएप या कुनै फोन नम्बर उपलब्ध गराउँदैन। अर्को एउटा कुरा र थर्ड एकदमै इम्पोर्टेन्ट, त्यसरी तपाईँलाई अफर लेटर पठाइसकेपछि त्यो किस्ताबन्दीमा पैसा मागिरहेको छैन। यसको बारेमा हामीले धेरै पहिलादेखि भिडियोहरू बनाइरहेका छौँ। तपाईँलाई फ्रड, तपाईँलाई ठगी र झुटा ठाउँहरूबाट बचाउन हाम्रो कोसिस हो, तर हाम्रो कोसिस मात्रै भएर हुँदैन, तपाईँ आफै सचेत हुनु जरुरी छ, यसको बारेमा अध्ययन गर्नु जरुरी छ। कतैबाट केही अवसर पाइहालियो भने त्यो अवसर कस्तो टाइपको हो, के हो, अवसर नै हो कि होइन भनेर पहिला त्यसलाई डिटेलिङ गर्नु जरुरी छ। मलाई आशा छ यो भिडियोले तपाईँलाई फाइदा पुग्यो होला। तपाईँलाई फाइदा पुग्यो भने अरू साथीहरू समक्ष पनि सेयर गर्नु होला र यस्ता चिजहरूबाट बस्नु होला। हामीले जब अफर लेटर सही हो कि होइन मात्रै होइन, कस्ता टाइपका जबहरू सही हुन्छन्, फेक जबहरू कस्तो कस्तो टाइपले हुन्छ, कसरी अनलाइनबाट मान्छेले ठगी गर्छन् भन्ने विषयमा विभिन्न भिडियोहरू बनाइरहेका हुन्छौँ। फेसबुकमा हुनुहुन्छ भने त्यसलाई पनि फलो गर्नु होला, युट्युबमा सब्सक्राइब गर्नु होला र टिकटकमा हुनुहुन्छ भने पनि त्यसलाई फलो गर्न नबिर्सनु होला। म आरपी सिर्जना आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियो राखेको चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सेफ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।